एमाले विगतमा के भयो? हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो। तपाईँ बोल्नु भएन। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लो। ए मित्र सुन्नुहोस्, एक्लै एक्लै सुन्नुहोस्, एक्लै एक्लै भन्नु भने स्थानीय निकायमा
तर मैले यसैमा जोडेँ,
एउटा कुरा
एउटा कुरा भने मैले भन्दिनँ, तपाईँ यहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब।
मैले यसैमा
किताब किन के अप्ठ्यारो हो?
यहाँ जस्तो निर्वाचन आयोग ज्ञापन दिइरहेको छ, पहिला त जनताको भावना बुझ्नु पर्यो।
जनताले आफ्नो भावना प्रकट गरिसकेको छ। जनताले भावना प्रकट गरेकोलाई निर्वाचन आयोगले लिपिबद्ध गरेको छ।
आफ्नो भावना प्रकट
निर्वाचन आयोगमा त जनताकै भावना छ नि।
तपाईँ सक्नुहुन्छ एक्लै चुनाव लड्नु, उहाँले च्यालेन्ज।
एक्लै एक्लै लडौँ, ल एक्लै।
हामी एक्लै काङ्ग्रेस हाम्रो ठाउँ आओस्, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई राजनीति छोड्नु।
एक्लै लडेर त कति आयो? 200। हाम्रो कति छ? 348। कहाँ हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन गर्ने त? थोरै ठाउँमा।
अब उहाँले च्यालेन्ज दिनुभएको छ, उहाँको उ दिनु।
तर सुन्नुहोस्,
उहाँले हिम्मत राख्नुहुन्छ।
एमाले आफ्नो कुरामा अडान राख्दैन भने एमाले किन भन्दाखेरि विगतमा पनि भन्यो एक्लै एक्लै विगतमा
एक्लै लड्ने हिम्मत राख्नुहुन्छ।
काङ्ग्रेसलाई एक्लै लडाउने, उहाँ गठबन्धन गर्ने। अनि यति लास्ट टाइम भयो नि त।
यसलाई कसरी गठबन्धन भन्ने क्या? गठबन्धनमा 5वटा दल छ, 3वटा त कम्युनिस्टै सिद्धान्त बोकेको छ। तपाईँको सिद्धान्तै मिल्दैन।
म भनौँ एउटा कुरा भनौँ।
मिलेर खाउँ भनेको
मित्र भनौँ, सिद्धान्तको तपाईँ भन्नु, हामी सुध्रेर नेपाललाई अहिले जोगाइराखेका छौँ, यसको राष्ट्रियता जोगाएको छौँ, आर्थिक अवस्था जोगाएको छौँ, विकास निर्माण अगाडि बढाएको छौँ।